नमस्कार, हार्दिक स्वागत छ संगीतमालाको यो नयाँ श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु म कमल सरगम। तपाईँ यति बेला प्राइम टाइम्स टेलिभिजनको पर्दा मार्फत यसै समय कार्यक्रम संगीतमाला हेर्दै आइराख्नु भएको छ र आज पनि आइसकेको छ तपाईँको घर आँगनमा संगीतमाला। नेपाली लोकगीत लोकसङ्गीतसँग अलिकति नजिक रहने र लोकगीत लोकसङ्गीतलाई मन पराउने अनि लोकगीत लोकसङ्गीतसँग सहकार्य गर्ने कलाकारहरूसँगको कुराकानी पछिल्लो समय अलिकति बढी नै मैले गरिराखेको छु। हप्ताको 3 दिन लगातार हामीले कलाकारहरूको कुराकानीलाई चाहिँ राखेका छौँ। त्यो क्रममा केही दिनदेखि मैले जोडी अन्तर्वार्ताहरू प्रस्तुत गरेको छु। योभन्दा अगाडिका जोडीको कुराकानीहरू तपाईँले असाध्यै रुचाउनुभयो। कोही प्रेमिल जोडीको रूपमा आउनुभयो, कोही गीत सङ्गीतको जोडीको रूपमा आउनुभयो त कोही चाहिँ आफ्नो सहयात्रामा सहयात्रा गरिराखेका जोडीहरूसँग कुराकानी गरौँ। आज चाहिँ साङ्गीतिक यात्राबाटै वैवाहिक जीवनलाई तय गर्नुभएको दुईजना अतिथि कलाकारहरू हुनुहुन्छ, जसले यही गीत सङ्गीतबाटै आफ्नो चाहिँ यात्रा सुरु गरे र जसले यही गीत सङ्गीतबाटै विवाह गरे र आज यो यात्रा सफल भयो। आज तपाईँहरूले वैवाहिक यात्रा सफल भएको कलाकारको रूपमा पनि लिनुहुन्छ। को हुनुहुन्छ भन्ने कुरा एकैछिनपछि जानकारी गराउँछु। सञ्चारकर्मी, विशेषतः टेलिभिजनमै कार्यक्रम चलाउनुहुन्छ, सँगै लोकगीत लोकसङ्गीतमा असाध्यै रुचाइमा परिने गायक र सर्जक आज हाम्रो बिचमा हुनुहुन्छ भने अर्की सञ्चारकर्मी लोकगायिका र जसको आवाज असाध्यै मिठो छ उहाँ पनि आज हाम्रो बिचमा हुनुहुन्छ, जो अब चाहिँ नेपाली गीत सङ्गीतका लागि निरन्तर लागिराखेका छन्। अब एकैछिन अनुमानका लागि उहाँहरूकै आवाजमा रहेको, सम्भवतः आजकी गायिकाको आवाजमा रहेको यो तीज गीत प्रस्तुतिमा जोड्छु, त्यसपछि को हुनुहुन्छ जानकारी दिन आउँछु नै। यो मिठो गीत प्रस्तुतिमा जोडिसकेको छु। भर्खरै मात्र साङ्गीतिक बजारमा आएको हो, सानी माया नै टाइटल दिएको गीत हो। हुन त अलिकति यो अलिकति फरक स्वाद पनि छ। यो लयको पछिल्लो समय धेरै गीतहरू बजारमा आएको छन् र यो मौलिक लयभित्र सङ्ग्रहित गीत हो। विशेषतः यो लयमा बनेका गीतहरू यो आफ्नै गीत हो भन्ने कुरा त भएन, सङ्कलनभित्र परेको गीत हो। र आज हाम्रो बिचमा यही गीतकी गायिका हुनुहुन्छ भने र यो गीतमा सिर्जना गर्ने सर्जक पनि हुनुहुन्छ र विशेषतः दोहोरीमा, प्रत्यक्ष दोहोरीमा सर्वाधिक रुचाउनु भएको लोकदोहोरी गायक हुनुहुन्छ। अब यति भनिसकेपछि तपाईँहरू सबैले अनुमान गरिसक्नुभयो आज हाम्रो बिचमा को हुनुहुन्छ भनेर। नेपाली लोकसङ्गीतमा पछिल्लो समय रुचाएका गायक अर्जुन खड्का र भर्खरै मात्र अर्जुन खड्काकी श्रीमती बन्नुभएकी नेपाली लोकसङ्गीतमै रुचाएकी गायिका अनुजा खड्का भनौँ, अब अनुजा पुडासैनी खड्का आज हाम्रो बिचमा हुनुहुन्छ। उहाँहरूसँग गरिएको विशेष कुराकानी अबको क्रममा रहनेछ। स्वागत छ दुवैजनालाई।
धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।
के छ यो वैवाहिक जीवन पछिको मेरो लागि पहिलो अन्तर्वार्ता पनि हो, कस्तो हुँदैछ जीवन? अर्जुनजीबाट सोधौँ न।
प्राय मै बोलिरहेको हुन्छु कि होइन, त्यसैले अब विशेष त माइती घर छुटेर कर्म घरमा आउने त उहाँ हो होइन, उहाँलाई चाहिँ सोधौँ होला।
अनुजा, कस्तो भइरहेछ वैवाहिक जीवन? सोचे भन्दा राम्रो कि सोचे झैँ रहेनछ जिन्दगी?
सोचे भन्दा राम्रो भइरहेछ।
राम्रो भइरहेछ।
हजुर।
झन्डै 7-8 वर्षको प्रेम वैवाहिक जीवनमा परिणत भयो होइन?
हजुर।
यो पहिलो तिज पनि हो तपाईँको विवाह पछिको।
हजुर। हजुर।
व्रत बस्नुहुन्छ यसपालि?
अब स्वास्थ्य हेरेर हुन्छ।
ए हो, अर्जुनजीको लागि व्रत बस्छु भन्ने तत्काल सोच्नु भएको छैन?
हजुर। अब बस्छु भनेर बस्न सकेन भने फेरि त्यो एउटा भाकल राखे जस्तो हुन्छ होइन।
घाटेको जस्तो भयो होइन?
अब स्वास्थ्यले साथ दियो।
तैपनि गत वर्षहरूमा व्रत बस्नुहुन्थ्यो अर्जुन जस्तो श्रीमान पाऊँ भनेर बस्नुहुन्थ्यो, अर्जुनकै लागि बस्नुहुन्थ्यो?
बस्थेँ म। हजुर।
अब त्यो 7-8 वर्षको पिरियडमा त बस्नुभयो होला नि त अर्जुन।
अब उहाँकै लागि भन्ने भन्दा नि अब त्यस्तो बसिरहेको हुन्थेँ म।
हजुर,
अब त्यस भनौँ न स्वास्थ्यको लागि पनि हो, एउटा राम्रै मान्छे पाऊँ भनेर पनि हो।
त्यस्तो व्यक्तिगत रूपमा हजुर पाउनु भयो नि होइन?
हजुर।
कति वर्ष कुर्नु पर्यो उहाँसँग यो लगन गाँठो कसिन?
अब हामी एकदम नजिक हुन थालेको त गीत सङ्गीतमा लागेपछि पनि अलिक पछि पनि अलिक धेरै पछि हो होइन, त्यही 4-5 वर्ष।
तर धेरैले 8-9 वर्षै भयो भन्छन्।
हाम्रो चिनजान भएको चाहिँ 8-9 त्यही 7-8 वर्ष भयो।
अर्जुनजी, तपाईँ आफैले मन पराउनु भएको थियो कि उहाँको चाहिँ रोजाइमा तपाईँ पर्नु भएको हो?
यस्तो सुरुमा चाहिँ मन पराएर भनौँ न अलिकति नजिक भएको चाहिँ उताबाट हो।
भनेको तपाईँलाई मन पराउँछु भनेर उहाँले भन्नुभयो,
जे होस् मैले फलो गरेको हो। हजुर हजुर।
तपाईँले फलो गर्नुभयो।
तपाईँलाई मन पराउँछु, I love you, त्यस्तो त्यस्तो कहिले पनि भएन। तर जस मैले बुझ्थेँ होइन, अनि मसँग भन्न नसकिने अरूसँग चाहिँ फला अर्जुन मेरो बोयफ्रेन्ड हो भनेर कुरा गर्दा
ए नहुँदै।
नहुँदै भन्नाले त्यस्तो त्यही मैले भने नि, प्रपोजल चाहिँ कसैको पनि भएन, प्रपोज चाहिँ कसैले गरेन होइन। तर अब उन आफै भयो क्या, उनले इभन फेसबुकमा कसैले सोध्यो भने म उसको गर्लफ्रेन्ड हो भन्ने मेरो फोटो राख्ने गर्दाखेरि त्यो भन्नै परेन, इसाराले बुझिन्छ नि त कति कुरा होइन, त्यही भएर
त्यसै तपाईँ दुई बिचको अलि बढी प्रेम गहिरियो। बिचमा अलि तत्कालै विवाह नगर्नुको कारण जस्तो तपाईँलाई अलि यो अनुजा 22-25 22-23 वर्ष पुगेपछि मात्रै विवाह गर्नुको कारण चाहिँ?
यस्तो थियो हो। त्यही त अब बिहे गर्नको लागि उमेर पनि त उपयुक्त उमेर हुनुपर्छ नि होइन। अब हो मेरो त भइसकेको थियो ठिक छ, तर उनी त्यसको लागि चाहिँ डिसिजन लिनको लागि त परिपक्व उमेर चाहिन्छ। अनि अब उनीसँग भेट भएको त हजुरको त्यो 9 क्लास कति पढ्दा हो, 8 9 क्लास कतिमा पढ्दाखेरि अब त्यो टाइममै अब मलाई थाहा त थियो
8 क्लासमा।
हजुर।
होइन, उनको साथीहरूले पनि जिस्काउँथे होइन, तपाईँ भनेपछि यस्तै ऊ भेट्न आएको छ यताउति, स्कुलमा पनि उसलाई जिस्काउँदो रहेछ कि होइन। अनि त्यो थाहा हुँदैमा त अब बिहे गरिहाल्ने कुरा त हुँदैन नि। अनि अर्को कुरा अब मैले पनि बिहे जस्तो डिसिजन एकैचोटि लिन त हुँदैन। अनि म पर्खाइमा थिएँ, अब राम्रो समयको पर्खाइमा थिएँ। अब अस्तिको टाइममा मलाई लाग्यो गत वर्ष अब म बिहेको लागि रेडी छु, उनी पनि बिहेको लागि अब होइन उनको उमेर पनि भएको छ, अब चाहिँ घरबार गरेर व्यवस्थित गरेर बस्नुपर्छ होला भन्ने त्यो फिल भयो। अनि त्यसपछि मैले नै कुरा गरेँ।
अब अनुजाजीलाई मैले सोध्न खोजेको जस्तो विवाह भन्ने चिज लेखेको हुन्छ देखेको हुन्न पनि भन्छन् कतिपयले। कतिपयले आफूले रोजेको व्यक्ति पाउनु नै त्यो जिन्दगीको सबैभन्दा सफल प्रेम हो भनी भन्छन्। तपाईँले जो रोज्नुभयो त्यो पाउनुभयो होइन, तपाईँको लागि सफल प्रेमको रूपमा चाहिँ अर्जुनजी उभिनु भयो, सफल प्रेमी हुनुभयो।
हजुर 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 एकदम।
झगडा पर्छ कि पर्दैन बिहेपछि?
खोइ थाहै छैन अहिलेसम्म।
होइन, न्यु खोज्ने तपाईँ नै होला कि अर्जुनजी न्यु खोज्नुहुन्छ? अर्जुनजी?
म अलिक केयरलेस छु छन चाहिँ, त्यस्तो झगडा चाहिँ परेको छैन।
अर्जुनजीले
हामी बिचमा झगडा सायद यो कारणले हुँदैन कि उनले चाहिँ मलाई अभिभावकको रूपमा हेर्छिन्, मलाई चाहिँ उनी श्रीमती होइन एउटा सानो बच्चा जस्तो लाग्छ क्या। त्यो हुन्छ नि अब अलिकति जिद्दीपना भएको, खानेकुरामा कर गर्नुपर्ने त्यस्तो मात्रै, तर जिद्दी भन्नाले नचाहिने कुरामा होइन कि त्यो लाडे पारा क्या, त्यो चाहिँ हो एकदम लाडे पारा चाहिँ छ होइन।
बच्चा जस्तो होइन, जे चिज पनि यो घर भन्नुपर्ने।
अब सायद घरमा पनि माइतोमाथि पनि कान्छो छोरी भएर पनि हुनसक्छ। अनि त्यसैले पनि अब उनले म चाहिँ भाग्यमानी यस अर्थमा छु, मेरो कुनै पनि कुरा उनले नकार्ने होइन, त्यो हुन्छ नि त्यो जवाफ दिने त्यो खालको कहिले पनि छैन। उनले चाहिँ एउटा आफ्नो आमा बुवा छोडेर आएर पनि होला सायद मलाई त्यो आमा बुवाकै ठाउँमा पनि राखेको हुनुपर्छ होइन, त्यो स्थानमा आफ्नो श्रीमानलाई पनि आमा बुवा पछिको श्रीमान भनेर, त्यही भएर पनि त्यस्तो छैन अहिलेसम्म।
हो। ससुरालीबाट विवाहमा आउनुभयो सबैजना?
आउनुभयो
सबै आउनुभयो।
सबैजना आउनुभयो
सबैजना आउनु, उहाँहरू खासमा पहिलेदेखि नै रेडी हुनुहुँदो रहेछ क्या उहाँहरू, कहिले चाहिँ त्यो प्रस्ताव आउँछ भन्ने पर्खाइमा चाहिँ हुनुहुँदो रहेछ होइन।
हजुर।
त्यही
जे होस् मलाई चाहिँ
भनेको तपाईँलाई चाहिँ स्वीकार्न तयार हुनुहुन्थ्यो उहाँ?
पहिलादेखि नै स्वीकार्नु भएको रहेछ। अब उनले आजभन्दा त 5-6 वर्ष अगाडि नै होला घरमा उसले थाहा दिइसकेको रहेछ, मैले बिहा गरेँ भने उसीसित गर्छु, नत्र भने म बिहा गर्दिनँ भनेको रहेछन् कि।
मैले मम्मीलाई चाहिँ भनिरहेको थिएँ।
अनि होइन सानै उमेरमा क्या।
ए नत्र बिहा नगरिकन बस्नु
अनि अस्ति हजुरआमासँग भेट भएको थियो, हजुरआमाले यत्रै थिएँ सानै थिएँ, बिहा गऱ्यो भने त्योसँग गर्छु, न त म त बिहा नगरी बस्छु भन्थेँ, बिहा भयो गजब भयो भन्नुहुन्थ्यो क्या। त्यही भएर पनि अनि
भनेको त्यो बेलादेखिको एउटा सम्बन्ध आज वैवाहिक यात्रामा पुग्दै गर्दाखेरि कलाकारहरूले चाहिँ कुन रूपमा शुभकामना दिए, सफलताको शुभकामना दिए कि ओहो घरबार हुन्न है विवाह नगर भनेर कुरा काटे कि?
हो धेरै चाहिँ अझै पनि धेरैको मनमा के छ भने होइन, कलाकारिताबाट जोडी प्रायको सफल भएको छैन, बिहेपछि पनि छिटो डिभोर्स हुन्छ होइन, त्यस्तो नहोस् भन्ने गर्नुहुन्छ। कति हुन त धेरैजना हुनुहुन्छ, आफ्नो आफ्नो नजरिया हो। हामीले कुन कुरालाई सकारात्मक कुरा हेर्ने कि नकारात्मक कुरा हेर्ने भन्ने कुरा हुन्छ। नकारात्मक कुरा चाँडै फैलिन्छ, त्यही भएर मात्रै हो। तर जस्तो कलाकारिताबाट यति राम्रो एउटा उदाहरणीय जोडी बनेको जस्तो हाम्रो राजु दाई देवी दिदीलाई देखिरहेका छौँ होइन, त्यस्तो धेरै अनि हो त्यस्तो धेरै हुनुहुन्छ।
पूर्णकला धन बिना
तर प्रायले चाहिँ अब हुन्छ नि, अब सँगै हामी सँगै माया प्रेममा सँगै बसेको देख्दाखेरि पनि अब कहिलेकाहीँ मेरो काखमा यिनलाई देख्दा या मेरो अँगालोमा यिनलाई देख्दा पनि कति दिनलाई होला यो नाटक पनि भन्नुहुन्छ होइन। कतिपयले कलाकार भन्दा पनि बाहिरको मान्छेले पनि किनकि उहाँले त्यो देखिरहनु भएको छ नि त, देखिरहनुहुन्छ हो टिकटकतिर पनि होइन, या अब कतिपय जोडीको त्यो देखिरहनु भएको छ नि त।
टिकटकतिर
सुरुमा चाहिँ एकदम धेरै हुने, पछि टाढा हुने देखिरहनु भएको छ होइन,
तपाईँहरू टाढा हुने भए त यो 7 वर्ष कसरी टिक्थ्यो होला होइन?
त्यस्तो लाग्छ मलाई पनि। म बरु यो कुरामा अलिक पछाडि रहेँ। यिनले चाहिँ मलाई लगभग भेटेदेखि नै सायद मेरो श्रीमान उही नै हो भनेर मनैदेखि स्वीकारिसकेको थिइन् होला। म चाहिँ अनभिज्ञ थिएँ म होइन, म चाहिँ सायद मेरो कमजोरी हो या मेरो परिपक्वता हो त्यो मलाई थाहा भएन होइन। तर म चाहिँ गत वर्षसम्म पनि उनैसँग मेरो जिन्दगी जान्छ त भन्ने कुरामा अझै पनि मेरो क्वेसन मार्क थियो, प्रश्न चिन्ह म भित्र थियो
प्रश्न चिन्ह तपाईँभित्र थियो। आफूले चाहेको आफूले रोजेको व्यक्ति पाउँदाको अनुभव थोरै साट्नु न अनुजाजी।
एकदम खुसी लाग्दो रहेछ अब।
वर्षौँ पछिको मिठो फल खाए जस्तो महसुस भएको छ होइन?
हजुर हजुर।
अब विवाह, जन्म, मृत्यु एउटै जीवनबाट लेखेर आएको कुरा भन्छन् कतिपयले, या हामीले भोग्नुपर्ने कुरा भन्छौँ होइन? यो अब सयौँ जुनी सँगै काटौँ भनेर तपाईँहरूले कसम खाएर विवाह जीवनमा बाँधिसकेपछि अब गीत सङ्गीतमा चाहिँ तपाईँहरू दुईको सहकार्य दर्शकहरूले सधैँ सुन्न पाउँछ कि पाउँदैन?
एकदमै। त्यो त अब होइन झन् सहज भइरहेको छ, मलाई झन् धेरै ऊर्जा प्राप्त हुन्छ यिनलाई देख्दाखेरि होइन, केही गर्नुपर्छ होइन, यिनलाई पनि अगाडि ल्याउनुपर्छ, म पनि अब के अरे सृजनशील हुनुपर्छ भन्ने रूपमा त्यो भावना आइरहेको छ कि त्यो भाइब्स एउटा आउँदो रहेछ। पहिला बरु म अलिक केयरलेस थिएँ, अहिले केही सिर्जनाहरू गरिरहेको छु होइन। अब बिचमा त्यही त हो नि, यो अब साङ्गीतिक क्षेत्र अलिक धराशायी थियो, खर्च बढी गर्नुपर्ने, हो हल्ला प्रचार प्रसार यताउति होइन, बढी त्यो ब्लास्ट हुनुपर्ने होइन। मलाई चाहिँ त्यो कुराहरूदेखि अलिकति म टाढा छु नि त। खासमा कतिलाई थाहा छैन होला होइन, रियल लाइफमा चाहिँ अब म क्यामेरा अगाडि त म बोलिरहेको छु, रियल लाइफमा चाहिँ मभन्दा डबल तिब्बर चाहिँ यिनी छिन् क्या, कुरा गर्नु ओर्नु फ्रेङ्क यताउति होइन। म त्यति छैन, त्यति धेरै मलाई बोल्न या केही सर्कलहरू बाहेकको
पत्याउँदै पत्याइन्न नि, रियल लाइफमा त तपाईँ अर्कै हुनुहुन्छ नि।
छँदै छैन कि म त्यस्तो। अनि कतिपय साथीहरूले भन्नुहुन्छ अहिले अनुजाको अलिकति प्रभाव परेको रहेछ, बोल्न थाल्नुभएछ भन्नुहुन्छ होइन। अलिक क्यामेरामा इन्टरभ्यू हेरिरहने साथीलाई त लाग्छ होला ऊ बिचरा बोल्दै नबोल्ने सोझे, तर उनी यति फ्रेङ्क छ, यति म उनीसँगै बस्यो भने थाहै पाउँदैन टाइम पास भयो कि, यति हाँस्ने हाँस्ने हँसाउने होइन, क्यारिकेचर गर्ने हँसाउने अनेक कुराहरू छ क्या। मलाई चाहिँ त्यति धेरै आउँदैन त्यो टाइपको कुराहरू होइन।
ओके, अब अर्को अब तिजको गीत थोरै अहिले भर्खर बजाएको गीतको विषयमा पनि जोड्यौँ, त्यसपछि गीततर्फ पनि अहिले एकैछिनपछि लागौँला होइन। अब मैले सोध्न खोजेको यो गीतको विषयमा तपाईँहरू यो गीतमा जोडिनु भयो, यो गीतको लयसँग धेरैले कमेन्ट गर्नुभएको छ, सानी मायाको गीत ठ्याक्कै दुरुस्तै चोरेछ, यो भाका चाहिँ सानी माया भाकै हो होइन?
हो
यसलाई थोरै यसलाई भनिदिनु न,
चोरेको चाहिँ होइन, यो चाहिँ हो नै त्यही, फेरि चोरेको चाहिँ होइन, कसैको पनि चोरेको होइन, कसैको सम्पत्ति पर्सनल सम्पत्ति भए पो चोरेको हुन्थ्यो। भाका चाहिँ सानी माया नै हो होइन, भाका सानी मायालाई अलिकति परिमार्जित गरेको मात्र हो, यसको परिकल्पना मेरै हो होइन, सिर्जना हामी सँगै बसेर गरेका छौँ, यसको म्युजिक भिडियो डिरेक्सन म आफै गरेको छु होइन, गीत गाएको छैन अनुजाले, त्यसैले यो त्यही भाका हो होइन, चोरेको होइन, त्यही हो,
थोरै परिमार्जित गरेको।
थोरै परिमार्जित गरेको, त्यसको उठानहरू अलग छ होइन। अनि खासमा के भयो भने म यो सत्य कुरा के भन्न चाहन्छु भने यो भाका मैले सुन्न चाहिँ पहिले सुनेको हो, तर मलाई एकदम मन चाहिँ कतिखेर पऱ्यो एकदम त्यो टिपिकल मादल बजार होइन, गाउँको ठेट मादल बजार ठेट स्वरमा, विशेष गरी हाम्रो चन्द्रा सुवेदी दिदी यहाँलाई नमन टक्राउँछु, यति राम्रो भाकालाई विश्वव्यापीकरण गर्नुभएको यहाँले नै हो। टिकटकमा मैले त्यो देखेँ, अनि त्यो एकजना टी सर्ट च्यातिएको एकजना है, हामीले कति हाँसेको त्यो टिकटक हेरेर, त्यो हेरिसकेपछि मलाई ल यो भाकालाई त मैले सर्च गरेँ होइन, प्रायः त्यो ठ्याक्कै त्यो भाका चाहिँ त्यतिखेर भेटेन, अरूसँग सोद्धाखेरि यो लोकलय हो भन्ने कुरा भयो। हामीले पनि पहिला सानो सानो हुँदाखेरि सुनेको, बर्दतिर हुँदाखेरि सुर्खेतको त्यहाँको सुर्खेतको दाजुभाइहरू आएर बस्नु भएको छ क्या। अनि मैले त्यो गीतलाई एउटा चेलीको वेदना बनाएर अनि त्यतिखेर एउटा शब्द पनि फुर्यो, एकैरे चिम्टी सिन्दुरको धुलो सिरैमाथि पर्दा एकै छाक नुन नबार्ने भए माइतीले म मर्दा सानी माया होइन, एउटै शब्द फुटिसकेपछि अब यही विषयवस्तुलाई समेटेर गीत बनाउनु पऱ्यो भने लोकलय पनि एउटा टिपिकल लोकलय राखौँ न तिजमा, यो रतलीमा लय रहेछ भनेर हामीले सुरु गऱ्यौँ। जब रेकर्ड गऱ्यौँ होइन, अनि रेकर्ड गरिसक्यो, रेकर्ड गरेर घर आयौँ। भोलिपल्ट बेलुका त यसो हेर्छु त दिदी नै यहीँ आउनुभएछ काठमाडौँ। मैले ठ्याक्क हजुरको इन्टरभ्यू पनि हेरेको थिएँ, अनि दाइ गर्नुभएछ।
हजुर,
त्यसपछि मैले जयजीलाई भने के गर्ने होला भनेको, सुरुमा उहाँ पनि के गर्ने के गर्ने भयो हामी होइन। पछि यसको यसो इतिहास खोतल्दै जाँदाखेरि 14 वर्ष अगाडि 71 वर्षीय जोडीले पनि गाउनु भएको रहेछ, पोहोर साल एकजना लोकपप बनाएर गाउनु भएको रहेछ, त्योभन्दा पहिला पनि गाउनु भएको रहेछ भन्नाले यो लगभग धेरैचोटि टिकापुन दिदीहरूले पनि गाउनु भएको रहेछ भन्नाले मैले के बुझेँ भने यो एउटा लोकलय रहेछ होइन।
गएको छ।
जस्तै हामीले सालेजो भन्छौँ, अब सालेजो भन्ने बित्तिकै सबै एउटै त भएन नि त होइन।
सालै चाहिँ हुन्छ।
जस्तै हामीले यानी माया भन्छौँ, सुनी माया भन्छौँ, धेरै छन् यस्ता। अनि त्यो एउटा रहनी र एउटा लोकलय रहेछ। हुन्छ नि, अब हामी कन्टिन्यू गरौँ भन्यौँ। पछि भिडियो पनि बन्यो, ठ्याक्कै फेरि दाइको रिलिज भयो। त्यसपछि म दाइसित सल्लाह गरेँ, दाइले प्लिज होइन यो गीत त्यो गीत नितान्त फरक छ, तपाईँहरूले गाउने शैली अलग छ, हामीले गाएको अलग छ होइन, तपाईँले जुन तरिकाले गर्नुहोस् यो त लोकलय हो, एकदम गर्नुहोस् सजिलै भनेर दाइले नै, बसन्त दाइले एकदम धेरै दाइले हौसला दिनुभयो होइन।
भनेको बसन्त थापाको पनि तपाईँहरूले अनुमति लिएरै बजारमा ल्याएको।
दाइले त प्लिज रिलिज गरिहाल्नुहोस् भन्नुभयो। तैपनि हामीले करिब 1 मन्थको डिफ्रेन्ट छ होला सायद त्यसमै रिलिज गरेका थियौँ। त्यसैले सम्पूर्ण दर्शक महानुभावहरू नझुक्किनु होला, चोरेको होइन या कसैलाई ठगी गरेको होइन होइन, या कतिले त अब यस्तो गरेर गाउने भए बरु सङ्गीत क्षेत्रमै नलागे हुन्छ, विस्थापित भए हुन्छ पनि भन्नुभएको छ। अब त्यो सबै तपाईँहरूको सल्लाह सुझाव आशीर्वादले हामीले मनन गरेका छौँ, सकारात्मक नकारात्मक। तर यो कुरामा चाहिँ यो एउटा लोकलय हो, कसैको पनि व्यक्तिगत सम्पत्ति होइन भनेर म यही बुझेको छु।
त्यही भन्नुहुन्छ। अनुज, एक टुक्का यो गीत गाइदिनुहोस्, त्यसपछि हामी छोटो विश्राममा जानुपर्छ।
मैले बुझेको कुरा चाहिँ यही भन्न चाहन्छु।
एक ठुका गाउँछु। हे एकै र चिम्टी सिन्दुरको धुलो, हाय सिरैमाथि पर्दा सानी माया, हाय सिरैमाथि पर्दा सानी माया, हाय सिरैमाथि पर्दा सानी मायालाई। हे एक छाकै नुन नबार्ने भए, हाय माइतीले म मर्दा सानी माया, हाय माइतीले म मर्दा सानी माया, हाय माइतीले म मर्दा सानी मायालाई।
सानी मायालाई यो मिठो गीत गाउनुभयो। अब एउटा छोटो साङ्गीतिक विश्रामतर्फ लाग्छु। झुम्के माया, तपाईँ झम्के माया होइन, तपाईँ
झम्के रुमाल, झम्के रुमाल,
झम्के रुमाल।
रुमाल, झम्के रुमाल तपाईँहरू दुईजनाले गाउनुभएको, तपाईँको लय तथा शब्द सिर्जना
हजुर, कुशलजीको सिर्जना हो, कुशल बेलबासीजीको सिर्जना, मेरो होइन, कुशल बेलबासीजीको सिर्जना हो।
तपाईँको होइन, थोरै गाइदिनुहोस् न, कोबाट सुरु गर्ने?
हे उडाइ लग्यो छेक्न त छेकै थिए, छेक्न त छेकै थिए, रुमालैमा तिम्रै नाम लेखेथे, डाँडैको बतासैले चम्के रुमाल उडायो मेरो डाँडैको बतासैले, हाय मेरो काले बोलाउनै थाले म त मायाको अतासैले।
डाँडैको बतासैले झम्के रुमाल उडायो मेरो डाँडैको बतासैले, हाय मेरो कानी बोलाउनै थाले म त मायाको बतासैले।
ओके, अब हामी यही गीततर्फ लाग्नेछौँ, झम्के माया, जसको सिर्जना अब तपाईँलाई अत्यन्तै रुचाउनु भएको कलाकार कुशल बेलबासेको रहेको थियो, तर आवाज भने उनी लोकप्रिय गायक अर्जुन खड्का र लोकप्रिय गायिका अनुजा पुडासैनी खड्काको रहेको थियो। त्यसपछि छोटो साङ्गीतिक विश्रामपछि फेरि आउनेछु।
This program is powered by Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu.
यो छोटो विश्रामसँगै पुनः स्वागत छ। Wanted saving and credit cooperative लिमिटेडले प्रायोजन गरेको कार्यक्रम संगीतमाला हो। Wanted saving and credit cooperative limited Makhalbari काठमाडौँमा रहेको छ। तपाईँ पनि जोरपाटीको माखलबारीमा गएर आफूलाई परेको या चाहिएको सुविधाहरू wanted saving and credit cooperative लिमिटेडमा गएर लिन सक्नुहुन्छ। यसको प्रोपाइटर भने तपाईँले नाम सुन्दै आइराख्नु भएको छ, तिलक बहादुर श्रेष्ठ हुनुहुन्छ। तिलक बहादुर श्रेष्ठसँग पनि कुराकानी गर्न सक्नुहुन्छ भन्दै अब थप कुराकानीतर्फ लाग्छु। आज हामीसँग दुईजना अतिथि कलाकार हुनुहुन्छ। त्यो त टेलिभिजन अघिदेखि हेर्ने साथीहरूलाई थाहा भइसक्यो, अनुजा पुडासैनी अनि अर्जुन खड्कासँगको कुराकानी। अनुजा, अर्जुन, पुनः फेरि स्वागत छ।
धन्यवाद।
अर्जुनजीलाई अब पहिला अघि नै मैले सञ्चारकर्मी पनि भनेर सम्बोधन गरेँ, अहिले पनि टेलिभिजनमा काम गर्दै हुनुहुन्छ?
हजुर, अहिले काष्ठमण्डप टेलिभिजन मार्फत कार्यक्रम रोधी नियमित रूपमा गरिरहेको छु। अनि त्यस्तै हो, अलिअलि पार्ट टाइम।
त्यही हो। त्योभन्दा पहिला अब तपाईँ गाउँमा हुँदा नि रेडियो टेलिभिजनमा कार्यक्रम चलाउने सञ्चारकर्मी होइन?
हो, म 10 क्लासदेखि सञ्चार जगतमा थिएँ। रेडियो बागेश्वरी एफएम, रेडियो कृष्ण शाह एफएमतिर मैले यो लोकगीत सम्बन्धी प्रोग्रामहरू हेर्थेँ स्टार्टिङमा,
10 क्लास भनेको तपाईँ
नेपालगञ्जमा।
14-15 वर्षदेखि नै सञ्चारकर्मी हुनुहुन्थ्यो।
हो, हजुर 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 हजुर।
सिकेरै आउनु भएको थियो कि रेडियोमै बसेर सिक्नुभयो?
रेडियोमै बसेँ, पछि सिकेँ पनि होइन, कति अनुभवले सिकायो, कति पछि सिकेँ पनि।
सिक्नुभयो। अनुजाको त पहिलो नै प्रभु टिभी होला होइन?
हजुर।
कति कति समय गरे त्यहाँ कि गर्दै हुनुहुन्छ अहिले?
छैन, 1-2 महिना गरेँ अनि त्यसपछि अलिकति सकेन, त्यही भएर छोडेको।
लकडाउन भयो, छोड्नुभयो है।
हजुर।
अलिक समय दिनुपर्ने हुन्छ टेलिभिजनमा, त्यो भएर नि होला।
हजुर।
तपाईँलाई त अनुजाले रेडियो टेलिभिजनमै कार्यक्रममा गीतहरू सुनेर चिनेको होला होइन?
रेडियोमा भन्दा नि उहाँको गीत चाहिँ टिभीमा आउँथ्यो, त्यहाँमाथि साथीको मार्फतबाट नि चिनेको हो।
मेरो प्रोग्राम भन्दा पनि मेरो गीत चाहिँ सुनेर,
हजुर।
साथी भनेको को हुनुहुन्थ्यो?
सँगै पढ्ने साथी ऊ चाहिँ अब यो गीत सङ्गीत क्षेत्रमा पनि एकदम रुचि राख्ने हो ऊ पनि, नबिना।
नाम भन्दैन त, नाम भन्दैन, किन लाज मानेको?
नबिनाले चाहिँ उहाँलाई चिन्नुहुन्थ्यो?
उसले नै प्राय सबै कलाकारहरू चिन्दो रहेछ, अनि पछि उसले नै कुरा गरेर अनि पछि मैले कुरा गरेको।
त्यस्तो उहाँसँग त कुराकानी हुने, प्रेमका कुरा हुने त थिएन नि अर्जुनजीको?
थिएन त्यस्तो त,
मैले उहाँलाई चिनेकै थिएन, उहाँलेसँग
के थियो? ए
उसले मात्रै चिनेको, उहाँले चिन्नुहुन्न।
चाहिँ मेरो नम्बर रहेछ, उहाँले चिनेको,
भनेको कुरा हुन्थ्यो, तर तपाईँको एउटा श्रोताको रूपमा कुरा हुन्थ्यो।
उहाँसँग कुरै हुन्थेन।
उहाँसँग चाहिँ कुरै हुन्थेन, मसँग मात्रै हो।
ए
मेरो नम्बर सायद कतैबाट लिनुभयो होला, तर उहाँसँग मेरो कुरै मैले चिनेकै थिएन, देखेकै थिएन, बोलेकै थिएन सायद, या अब अपरिचित रूपमा बोलेको भए मलाई थाहा छैन।
ए
उनीसँग चाहिँ अब त्यतिखेर बोलेको, त्यो टाइममा अलिक म बिजी पनि थिएँ। केही गीतहरू जस्तो बाल मतलब होइन बबाल मचाउँछु अनि जुन डायरी बस्दा, ती गीतहरू चाहिँ त्यो टाइममा अलिकति रुचाइएको थियो कि। अनि एनी स्टोरी सुन, नबज बाँसुरी बिरुवाको धुन लगायत गीतहरू थियो। अनि त्यो अलिकति रेकर्डिङमा अनि प्रोग्रामहरूमा पनि बिजी हुन्थेँ, सायद कतैबाट लिनुभयो होला। अब उसँग चाहिँ पछि उसले फोन गरेर गीत सुनाएको सुनाइ गर्थ्यौँ कि उसले चाहिँ स्वर मिठो थियो, अनि फोन गरेर एउटा गीत सुनाऊँ भन्थ्यो, गीत सुनाइहाल्ने कि।
कस्तो लाग्यो?
अहिले लाज लाग्छ अरे उनलाई सम्झिँदा। अब एनी स्टोरी सुनाउ न।
ओके, यो गीतको शब्द मैले सिर्जना गरेको थिएँ, लय अमृत विश्वकर्माजीको थियो र तृप्ति खड्का मैले गाएका थियौँ। यिनलाई पनि एकदम मनपर्छ, सँगै गाउँ है। सधैँ मलाई तिम्रै याद आउँछ, मुटुमै छेउ धड्कनले सम्झाउँछ, ए निष्ठुरी सुन, सधैँ मलाई नतडपाऊ यसरी, आइदेऊ भेट हुन। सधैँ मलाई तिम्रै याद आउँछ, मुटुमै छेउ धड्कनले सम्झाउँछ, ए निष्ठुरी सुन, सधैँ मलाई नतडपाऊ यसरी, आइदेऊ भेट हुन। सधैँ मलाई नतडपाऊ यसरी, आइदेऊ भेट हुन।
तृप्ति खड्का भनेको हाम्रो सम्प्रियाको दिदी?
हजुर हजुर।
ए, उहाँ लोकगीत पनि गाउनुहुन्थ्यो?
हो, उहाँको फर्स्ट एल्बम नै यही हो, एकदम मिठो गाउनुभएको छ।
ओहो, त्यही त, म अहिले कन्फ्युज भएँ।
हजुर
उहाँ त सुगम सङ्गीततिर चाहिँ अलिकति चर्चित हुनुहुन्थ्यो नै होइन?
हो, उहाँको झुका त्यता पनि छ, तर लोकगीतलाई पनि एकदम मिठो छ।
तर यो गीत असाध्यै मिठो हो, मलाई थाहा थिएन फेरि उहाँले गाएको यो गीत भन्ने।
हजुर
अहिले पो म कन्फ्युज भएँ, हाम्रो सम्प्रियाको दिदी हो कि हो कि हो कि भनेर।
हजुर, हो, यो गीतको फ्यान यिनी पनि।
भनेपछि त त्यही गीतबाट तपाईँहरूको विवाह भयो होइन?
त्यही गीतबाट। हजुर हजुर
तर यो गीत यति धेरै सिआरबिटी पनि राखियो, मैले पनि स्वयं त्यो बेला रेडियो सुन्दाखेरि असाध्यै बज्ने, रेडियोतिर टेलिभिजनतिर धेरै बज्ने गीत भएको थियो।
हजुर, मन पराइदिनु भएको थियो त्यो टाइममा। हजुर
त्यसपछि तपाईँलाई धेरैले चिन्नुभयो होला होइन?
हजुर, अनि एउटा रमाइलो प्रसङ्ग छ क्या, मैले याद आयो भनिहालेँ होइन। अनि त्यसपछि लगभग केही प्रोजेक्टहरू पश्चात एउटामा मै भिडियो खेल्नु पर्ने भयो क्या, एउटा त्यो आयो। अनि देवेन्द्रजीको डिरेक्सन थियो, जुन लाइट बस्दा भन्ने गीतको भिडियोमा खेलेको थिएँ। अनि त्यसमा चाहिँ एकदम रुनु पर्ने थियो है, स्याड सङ थियो। अनि त्यो भिडियो म रोएर आँसु बगाइरहेको सिन थियो क्या। अनि त्यो उनले हेरेर अनि उनले चाहिँ मलाई पुरा एकदमै दुःखी भएर मलाई कस्तो रुन मन लाग्यो, म धेरै रोएँ एक्लै भनेर फोन गर्थेँ कि त्यो टाइममा। बिचरा बच्चै त थिइनँ है, अब भनौँ न स्कुल पढ्दै गरेको मान्छे त
हजुर, अहिले त एकादेशको कथा जस्तो लाग्ला है अनुजा?
बिर्सी पनि लाग्यो होला।
लाज हुन्छ रे पहिलाको कुरो सम्झेर। त्यो बिहे हुन्छ भन्ने नै थिएन नि त फेरि होइन?
कस्तो रुन मन लाग्यो रे।
अब आफू फ्यान भएको हिसाबले जे भयो त्यो भनियो नि होइन?
हजुर हो नि।
लास्टमा बिहे भयो। यसरी तपाईँलाई प्रेम पत्रहरू पनि धेरै आउँथ्यो होला नि त्यो बेला त, पत्रको धेरै चलन थियो। त्यही माथि तपाईँ पश्चिमको के अनुजाले भेटेको छ?
यिनलाई सबै थाहा छ यस्तो कुराहरू, मतलब यिनीसँग सेयरिङ हुन्छ क्या। त्यस्तो प्रेम पत्र भनेर केही त आयो स्कुल पढ्दाखेरि, पछि त कलेज टाइमहरूमा त आएन त। त्यतिखेर चाहिँ बरु त्यो नसोचेको नसोचेकोबाट त्यो उयोहरू आउँथ्यो क्या, हुन्छ नि त्यो पर्पोजहरू जस्तो आउँथ्यो कि प्रोग्राम जाँदाखेरि।
तपाईँ ह्यान्डसम पनि भएर हो नि त।
त्योभन्दा पनि अलिक सोझो थियो कि जस्तो लाग्छ। अनि म अलिकति फेरि भनौँ न अब एकजना म प्रोग्राममै गीत गाएर आएको बेला एकजना मोटीबडी दिदी हुनुहुन्थ्यो होइन, मोटीकै अलिकति एजेड नै हुनुहुन्थ्यो, अधवयसी, म बचेको थिएँ नि त।
सोझोलाई त कहाँ पत्र आउँछ?
अनि त्यतिखेर आउनुभयो, सुरुमा मसित दोहोरी गाउनुभयो क्या। अनि पछि उहाँले मलाई माया नै गर्छु भन्नुभयो, मैले चाहिँ तपाईँलाई सासु बनाउँछु भनेर गीत गाएँ होइन। भोलिपल्ट त साँच्चीकै छोरी बोकेर आइरहेको क्या उहाँले। अनि त्यति मात्रै होइन होइन, त्यसपछि उहाँ यति यति फलो गर्नुभयो बिहे गरिदिनुलाई क्या। अब हुन्छ नि तिमीले केही काम गर्नु पर्दैन, मेरो के अरे मेरो श्रीमानको पेन्सन आउँछ होइन, मेरो सबै पेन्सन यता सारिदिन्छु रे, सँगै पेन्सन बुझ्न जाऊँ भन्ने गरी यति धेरै लोभ लालच देखाउनु भयो क्या होइन। लाउरे हो कि कम्ती सोचेको होइन, मेरो जागिर पनि छैन, राम्रो भविष्य बनिसकेको छैन, अलिक नगरौँ भन्यो धेरै क्या। अनि पछि म त्यो
उहाँले हेर्दै हुनुभयो भने त्यो त अचम्मै लाग्ला फेरि।
सायद हेर्दै हुनुहुन्छ कि के होइन, अब नाम त नभनौँ, तर मैले पछि उहाँको कारणले गर्दा त्यो सिम पनि फाल्नु पऱ्यो क्या।
ए त्यति धेरै फोन आएर।
त्यति धेरै हुन्छ नि, म तिम्रै टोलमा आइसकेँ, तिम्रै रुम नजिक आइसकेँ टाइपको हुन्छ नि छोरी लिएर। अनि छोरी फेरि छोरी चाहिँ लाटी नबोल्ने र यस्तो हेर्ने हाँस्ने क्या।
गाह्रो छ तपाईँलाई नि।
अनि
रमाइलो रहेछ है, रमाइलो भएर रहेछ।
बरु त्यतैतिर बिहे गऱ्यो भने नि हुन्थ्यो नि भन्ने होला अनुजालाई कहिलेकाहीँ यो कुरा सुन्दा।
आमा त्यस्तो त भएन।
अनि कतिपय चाहिँ फेरि अब त्यो फ्यानहरू पनि हो, दोहोरीमा आउने, मैले माया प्रीतिको भने गीत गाइदियो भने अब हुन्छ नि, अब अलिकति अबुझ टाइपकोहरू, अनि साँच्चीकै सोच्नु रहेछ नि, रोइदिने क्या। अब दोहोरीमा आएर म काम गरेको ठाउँमा आएर म नभएको दिन बेसै रोइदिन, जिस्काउनु रहेछ साथीले, उसले त अनुजालाई बिहा गर्दैछ भने भरे उनको दोहोरीमा गएर रोइदिने क्या।
ए अँ।
उनीसँग गएर उनी काम गर्ने ठाउँमा गएर पनि होइन।
एकजना चाहिँ हुनुहुन्थ्यो,
अनि के अरे उनले चाहिँ तपाईँको बोयफ्रेन्ड हो भनेर सोधेछ उसले होइन। अनि उसले चाहिँ मेरो बुढो हो भन्दैछ नि उसले होइन। त्यो टाइममा त्यही रोइदिएछन्, धर्दै रोइदिएछन् कि होइन।
मेरो बिहे भइसक्यो भनेर लगाइदिएको, त्यहीँ उहाँ पुरै रक्सी खाएर रोइरहनु भएको थियो
केटी मान्छेले?
हजुर,
केटी। हजुर
ए भनेको तपाईँको फ्यान त्यस्तो?
मतलब त्यस्तो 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 चाहिँ त्यस्तो त्यस्तो कुराहरू चाहिँ घटनाहरू चाहिँ धेरै घट्यो होइन। यिनी कहिलेकाहीँ यिनीसँग यिनै कुराहरू राति हामी गफ गरेर बस्छौँ क्या यिनीसँग। अब हुन्छ नि, अब म फोटोहरू देखाउँछु कति नि, योमा यस्तो यस्तो भन्ने कुरा गरिरहन्छु, सेयरिङ गर्छौँ क्या।
हजुर,
अनि त्यही भएर यिनी हाँसेको सबै कुरा यिनलाई थाहा छ। तर त्यस्तरी तर लभ लेटर त्यसरी लेखेर आउनु त्यस्तो चाहिँ भएन।
अब भएन है, जे भयो नि यो खालको मायाको अनुभूति चाहिँ अनुजाबाट तपाईँलाई पटक पटक आएकै हो र त्यसलाई
हो, इभन अनुजा पनि सुरुमा चाहिँ अब कस्तो खालको केटी होला है, हुन्छ नि, अब कस्तो खालको बच्चा होला, स्कुल पढ्दैछ, यस्तो नन स्टप गीत गाएको गाएको भन्ने होइन, त्यो खालको होला भनेर सोच्थेँ कि म त्यो रूपमा सोचेकै थिएन कि।
पागल जस्तो लाग्थ्यो अरे।
तर पछि त आफूलाई रियलाइज भयो नि, यति धेरै माया गर्छिन् होइन। अब इभन म खुलेर भन्न सक्दैन नि, के अरे सोसियल मिडियामै होइन मेरो फोटोहरू राख्छिन् टाइपको सबैलाई। अब कतिपय कति त अफर आउँछ नि त, अब केटी मान्छे नि त जे भए पनि सुरुमै होइन अब साइनो लगाइदिइहाल्ने क्या, कसैलाई दियो कसैलाई।
तपाईँले भेट्नुभयो त्यस्तो मेसेजहरू अनुजाको मोबाइलमा? कतिले अफर यो क्षेत्रका कलाकारहरूले प्रेम प्रस्ताव गरेको?
मैले हुन त यस्तो थियो, उनको फेसबुक प्रायः मेरोमा अन भइ नै रहेको हुन्थ्यो, उनले यो हेरिदिनुहोस् त्यो हेरिदिनुहोस् भन्थ्यो, त्यही भएर। तर अब त्यस्तो अबुझहरू त हुन्छ कति होइन, त्यो फ्यानहरू भनौँ कि के भनौँ, उनले कतिपयहरूको चाहिँ त्यस्तो मैले चाहिँ त्यस्तो भेटेन, रियलमै हुन्छ नि त्यो खालको, त्यस्तो खालको गर्नु चाहिँ भेटेन,
फ्यानहरूको कुरा त ठिकै छ क्या, जस्तो कलाकारहरूको सोच। तपाईँको गर्लफ्रेन्ड भन्ने थाहा पाइसकेको थियो होला नि धेरै कलाकार।
त्यही भएर होला। तर कतिपय तिनलाई पनि आयो त्यो कुराहरू। तर जस्तो फ्यानहरू चाहिँ कतिपय म आग्रह गर्न चाहन्छु, हाम्रो सायद युट्युब मार्फत टेलिभिजन मार्फत सबैले हेर्नुहुन्छ, गीत गाउने भन्दैमा या भनौँ न दोहोरी साजमै काम गर्छ भन्दैमा या लोकदोहोरी गाउँछ कलाकार भन्दैमा सबैजनाको एउटै क्याटेगोरीको हुँदैन। त्यसैले त्यो रूपमा म्यासेजहरू नगरिदिनुहोस्। इभन हाम्रो बिहे भइसकेपछि पनि उसलाई आउने त्यो म्यासेज रिक्वेस्टहरू चिन्दै नचिन्ने मान्छेबाट यति यति यस्तोसम्म शब्द म बोल्नै सक्दिनँ क्या, त्यस्तो खाल त्यो रूपमा नहेरिदिनुहोस्। यदि तपाईँ कलाकार हो भनेर माया गर्नुहुन्छ भने होइन, रेस्पेक्ट गरिदिनुहोस् होइन, फ्यान हो भने त्यही अनुसार कुरा गरिदिनुहोस्, तर त्यस्तो अपशब्दहरू चाहिँ त्यसरी नलेखिदिनुहोस्, म कामना गर्छु।
त्यो स्वभाव चाहिँ मान्छेको राम्रो छैन। अहिले पनि अलिकति
प्राय अझै म हुन त यो गलत अर्थ नलागोस् होइन, प्रायः चाहिँ विशेष गरी त्यो वैदेशिक रोजगारतिर जो जो नेपालमा छन् उहाँहरूलाई चाहिँ डर हुँदैन होला सायद होइन, अनि एकदमै नराम्रो क्या, एकदम त्यो भल्गर कुराहरू सेन्ड गर्ने, त्यस्तो लेख्ने, त्यो म्यासेज रिक्वेस्टमा आइरहेको हुन्छ क्या, अब बिचरालाई थाहै हुँदैन कस्तो फिल हुन्छ होला क्या होइन। एक्ज्याक्ट हामीसँगै बसिरहेका थियौँ, उसलाई त्यस्तो म्यासेज आइरहेको क्या, अब उसलाई कस्तो भयो मलाई कस्तो भयो होइन, त्यो कुराहरू चाहिँ त्यो बुझ्दिनँ होला, फ्यामिलीमा गाह्रो हुन्छ त्यसैले।
एउटा पब्लिक फिगरप्रति हेर्ने दृष्टिकोण परिवर्तन चाहिँ हुनुपर्छ स्वाभाविक रूपमा मान्छे।
हो हजुर हो। अब त्यसमा अब हामी साइबर केस गर्छौँ भनेर अब ल कति कति साध्य हुन्छ लड्नु, कति हिँड्नु होइन। अनि त्यही भएर सायद त्यो नगरेर पनि हुन त हामीले नगरेर पनि होला उहाँहरूलाई हौसला बढायो होइन।
त्यही भएर म त्यो उनी हेर्दै हेर्दैन कि त्यो म्यासेज रिक्वेस्टहरू नै हेर्दैन, नचिनेको चलाउँदै चलाउँदैन, धेरै फेसबुक पनि धेरै बिग्रियो, धेरै नराम्रो पनि आयो, त्यही भएर मतलबै गर्दैन मैले आजभोलि।
अब मैले अर्को कुरा जस्तो अब त्यो त भइगयो, विवाहको फ्युचर प्लानिङहरू हुन्छ नि, बालबच्चा सोचिसक्नु भएको छ कि केही समय अब कुर्नुहुन्छ?
अब सबै कुराहरू लुकाएर लुक्ने कुरा होइन होइन। अनि अब हाम्रो बिहे लुकाएर लुकेन जसरी, त्यसरी नै अब भोलिको दिनमा सन्तान आउने नै भयो भने त्यो पनि त लुकाएर लुक्दैन नि।
त्यस्तो तयारी भइसकेको त छैन?
अब त्यो कुराहरू केही पनि नभनौँ होला, त्यस्तो कुराहरू केही नगरौँ होला।
हजुर, भनेपछि पछि अब हामीले अबको 7-8 महिनापछि थाहा पाउँछौँ।
हो, सबै देखिहाल्छ नि। हो नि, यदि भयो भने देखिन्छ नि त।
हजुर, अवश्य। धेरै धेरै राम्रा कुरा पनि आए, धेरै सफलताको कुरा पनि आए। अनुजाको एउटा राजु परियारसँग गाएको गीत असाध्यै चल्यो, बबिता बानियाजीको युट्युब च्यानलमा छ है,
हजुर, बगेको खोली फर्किआछ र
त्यो थोरै गाइदिनुहोस् न।
बारलाई देवा सिन्दुरको धर्कैको मैले बन्न पर्थेन अर्कैको, बगेको खोली फर्किआछ र ज्यानै फाल्छु भने नि संसारमा मन परेकै मान्छे कसले पाछ र। बारलाई देवा सिन्दुरको धर्कैको मैले बन्न पर्थेन अर्कैको, बगेको खोली फर्किआछ र। ज्यानै फाल्छु भने नि संसारमा मन परेकै मान्छे कसले पाछ र।
तर तपाईँले पाउनुभयो
मलाई पनि पर्सनली अत्यन्तै मनपर्ने गीत यो कि उनको स्वरले न्याय पाएको, स्वरले न्याय गरेको पनि र न्याय पाएको उनको, किनकि कति गीतहरू गाइरहेको हुन्छ कि तर आफ्नो स्वरको प्रस्तुत आफ्नो हुन्छ नि, आफ्नो स्वर देखाउने ठाउँ पाइरहेको हुँदैन।
पाएको र सफल गीत पनि।
उसमा चाहिँ यिनमा चाहिँ यिनको स्वरको हुन्छ, आफ्नो स्वरको क्वालिटी देखेको छ कि एकदम मिठो छ, मलाई एकदम मनपर्छ।
ओके, आज यो महत्त्वपूर्ण समयको साथमा तपाईँहरू दुवैजना आइदिनु भयो। प्राइम टाइम्स टेलिभिजनले उत्पादन गरेको कार्यक्रम सङ्गीतमालामा जोडिएर केही तिता मिठा कुराकानी पनि गर्न पायौँ। मैले राखेको कुरा तपाईँहरूलाई चित्त बुझेन होला, तपाईँहरूले राखेका कुराहरूमा मेरो कतै बेमती भयो होला, त्यसप्रति क्षमा चाहन्छु। के भन्नुहुन्छ जाँदा जाँदै?
सम्पूर्ण दर्शकहरूलाई फेरि पनि साङ्गीतिक नमन होइन, माया गरिदिनु होला। तपाईँहरूकै मायाले गर्दा, तपाईँकै हौसलाले गर्दा आज यो ठाउँसम्म छौँ। अझै धेरै यात्रा तय गर्नु छ, त्यसैले मार्गदर्शन गरिदिनु होला र हरेक कुरालाई नेगेटिभली नलिदिनु होला। विशेष गरी हामीले रिसेन्टली रिलिज गरेको अर्जुन खड्का युट्युब च्यानल मार्फत सानी माया जुन अनुजाले गाएका छन्, मैले त्यो एउटा लोकलाई नबिगारौँ भनेर मैले गाएको छैन त्यो गीत होइन, त्यो लेडिज भोइसमा मात्र राखेका छौँ तिजको गीत। त्यो गीतलाई माया गरिदिनु होला, राम्रो प्रतिक्रियाको पनि आशा गर्छु म होइन। अब बुझ्नुभयो होला कतिले त्यो गीतको समग्रमा कुराकानी भइसकेको छ। धेरै धेरै धन्यवाद।
ओके, र अब भने कार्यक्रमबाट पनि बिदा हुनुपर्छ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। एमसिआरबाट साथ दिनुहुने मनोज तामाङ सर, त्यसै गरी लीला गोलेजी लगायत क्यामेरामा साथ दिनुहुने सरलाई पनि मुरी मुरी धन्यवाद दिँदै विशेष धन्यवाद यति बेला हामीलाई यो कार्यक्रमलाई चाहिँ प्रायोजन गर्ने Wanted Saving and Credit Cooperative Limited र सम्पूर्ण यसको टिम र तिलक बहादुर श्रेष्ठजीलाई पनि मुरी मुरी धन्यवाद दिँदै भोलिको श्रृङ्खलामा फेरि नयाँ नौला अनि पुराना गीत सङ्गीतको साथमा कल्पना दाहालको साथमा म फेरि रमाइलो गर्न आउनेछु भन्ने बाचा गर्दै छुटिन्छु। नमस्कार, जय गीत, जय सङ्गीत।